आजको दिन यदि पारित हो भने त्यो कालो दिन हुनेछ। गरिब जनताको लागि त्यो ऐतिहासिक रूपमा ठुलो उल्टो दिन हुनेछ, कालो दिनको रूपमा हुनेछ र जनताले यसलाई स्वीकार्ने छैन। र
डिपीजीले उहाँ जुन माननीयज्यूको चाहिँ कुराहरू उठाउनुभयो, हनुमान ढोका छिरेको कुरा उठाउनुभयो, अदालत छिरेको कुरा उठाउनुभयो, जो व्यक्ति अदालतबाट सफाई पाइसकेको कुरामा पनि संसदमा फेरि कुरा उठाउँछ भने डिपी अर्यालजीले यो अदालतको अपहेलना गरेर बोल्नुभयो हो। त्यो कुरा उहाँले भोलिको दिनमा त्यो कुराको जिम्मेवारी र जवाफ उहाँले भोग्नुपर्ने। अदालती प्रक्रियाबाट जो व्यक्तिलाई सफाई दिइसकेको छ त्यो फेरि पनि अदालतको मर्यादाभन्दा बाहिर गएर बोल्न पाइन्छ?
मैले आज यसकोलाई च्यातेको गरिब मारा विधेयक भएको हो। यो गरिब मारा विधेयक हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन।
भिजिट के नेपाल सरकारले तिमीलाई विदेश जाऊ भनेर घोक्र्याएर पठाएको हो त? मैले यो कुरा स्पष्ट भने।
गरिबहरूको भविष्यमाथि कत्ल्याम गरेको छ। अब सरकारी जागिरमा गरिबहरूलाई निषेध गरिएको छ। यो विधेयक पारित भइसकेपछि अब तल्लो लेभलमा काम गर्नेहरू, कार्यालय सहयोगी, स्वीपर, माली, गार्ड, ड्राइभर जस्ता तल्लो लेभलमा काम गर्ने गरिबहरूले काम गर्नेहरूले अब थायी जागिर गर्न पाउने छैनन्। तिनी दासको रूपमा झुन्डिनु पर्नेछन्, ठुला बडाको आशीर्वादमा बाँच्नु पर्नेछन्। अब उच्च ओहदाका मान्छेहरू थाहै हुने, 60 वर्षमा उसले जागिरको ग्यारेन्टी हुने र गरिबहरू उनीहरूको निगाहमा बाँच्नुपर्ने। हामी भनिरहेको थियौँ पहिला पनि कि पोस्टहरू हटाइदिनुहोस्, कि त भन्नुहोस् हाम्रो गाडी अब कोही चलाउँदैन, ठुला बडा नै आफै गाडी चलाओस्। अब टोयलेट फोहोर गर्नेहरू मालिक हुने, त्यसले जीवनभरि माने सुविधा पाउने, पेन्सन पाउने, वृद्धि विकास पाउने र ती टोयलेट सफा गर्ने गरिबहरूले दासको रूपमा बाँच्नुपर्ने, जो गाडीमा सैर गर्छन् ती सुविधा पाउनुपर्ने, स्तर वृद्धि पाउनुपर्ने, तर त्यसका गाडी चालकहरू कुनै सुविधा नपाउने। आज हामी हेर्छौँ प्रधानमन्त्री जो ठुलो ओहदामा बसेका छन् उहाँहरूले ठुलो सुविधा, धेरै सुविधा पाउने, तर कार्यालय सहयोगीहरू, पिउनहरूले कुनै सुविधा नपाउने जो स्थिति छ, गरिबलाई एउटा धनीलाई एउटा, त्यो मानव अधिकार जसलाई हामी एउटा संवैधानिक अधिकार पनि भन्छौँ, मानवताको अधिकार, हामी हेर्छौँ नेपाल संविधानले समानताको हकलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ, सामाजिक न्यायको पनि अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। तर आज दिनदहाडे यो कानुन संविधानको विपरीत, संवैधानिक मर्मको विपरीत, नेपाली जनताको भावनाको विपरीत जसरी आएको छ, यसले नेपाली जनताको कल्याण गर्दैन। खास गरी गरिबहरूप्रति ठुलो अत्याचार गर्यो, तल पोस्टमा काम गर्नेहरूमाथि कत्लेआम गर्यो। यो विभेद पनि हो, निषेध पनि हो। राज्यको हरेक निकायमा सबै मान्छेले प्रतिस्पर्धा गर्न पाउनुपर्छ, तर आज यिनीहरूकै कुकर्मले पढ्न नपाएका गरिबहरू निषेध गरिँदा 10+2 भन्दा माथिकोले मात्र जागिर गर्ने, तल गरिबले जागिर गर्ने पोस्टहरू करारमा हुनुपर्ने, 6-6 महिनामा म्याद थप्नुपर्ने जो प्रावधान ल्याइएको छ, जसले कुनै वृद्धि विकास पनि नपाउने र पेन्सन पनि नपाउने। तपाईँलाई हामी सोचौँ एकचोटि, हुने खानेले सुविधा पाउनुपर्छ कि नहुनेले सुविधा पाउनुपर्छ? ठुलो मान्छेको अधिकारको बढी ग्यारेन्टीको चिन्ता हुनुपर्छ कि सानो हुँदा जो अधिकारविहीन छन् त्यसको जीवनको सुरक्षा हुनुपर्छ, त्यसको ग्यारेन्टी हुनुपर्छ भनेर हेर्दा आजको दिन यदि पारित हो भने त्यो कालो दिन हुनेछ। गरिब जनताको लागि त्यो ऐतिहासिक रूपमा ठुलो उल्टो दिन हुनेछ, कालो दिनको रूपमा हुनेछ र जनताले यसलाई स्वीकार्ने छैन। र मैले आज यसकोलाई च्यातेको गरिब मारा विधेयक भएको हो। यो गरिब मारा विधेयक हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, मैले भनेको छु। र यसमा जो जसले मतियारीको काम गरेका छ तिनीहरूलाई कसैले नेपाली जनता गरेर जसरी यो सरकारले ल्यायो, संसदहरूले पारित गर्यो, यिनीहरू नै हो नेताहरू हो यसका मतियार, जो ठुला बडाहरूको पक्षपोषण गर्छन् तिनीहरू यसका मतियार हुन् र नेपालका गरिब जनताले यसलाई छोड्ने छैन।
मोतियार को मान्नु, मोतियार खुलाउनुहोस् न तपाईँले।
ठुला बडाका छोराछोरी बाहिर बस्ने, त्यहाँबाट ल्याएर अवसर प्राप्त गर्ने, त्यही यही देशमा सेवा गर्ने मान्छेहरू तडपिएर बस्नुपर्ने। नेपालमा दास र मालिकको युग खत्तम भइसक्यो, तर पनि यी नेताहरूले दासको मालिकको युगलाई फेरि बित्यायो। ठुला बडाहरू मालिक हुने र गरिब दासको रूपमा बाँच्नुपर्ने। अब निजामती विधेयकले त्यही भन्यो, गरिबहरू तिमी दास हौ र धनी धनी मान्छेहरू मालिक हो भनेर जो व्याख्या गर्यो, जुन प्रावधान ल्यायो, अब ठुला बडाहरूले मात्र सरकारी ओहदा पाउने, सरकारी पद पाउने, गरिबहरू उनीहरूको निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यसले नेपाली समाजलाई विखण्डित गर्नेछ। यो जन गरिब मारा, यसलाई जनविरोधी विधेयक भन्न सकिन्छ। यसले हाम्रो देशलाई कल्याण गर्ने छैन, नेपाललाई एकताबद्ध पनि गर्ने छैन, नेपाली जनतालाई खुसी पनि पार्ने छैन, नेपाली देशको समृद्धिमा पनि यसले योगदान गर्ने छैन। त्यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।
यो त जुन विधेयक आएको छ यसमा त बृहत छलफल त कसले गरे भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूले गरे, विज्ञहरू पनि ल्याएर गरे। अनि जननिर्वाचित प्रतिनिधिहरूले गरेको जुन ल्याएको छ नि विधेयक, त्यसलाई जनता मारा कसरी भन्ने?
चाहन्छु जसले यो विधेयक बनायो उनलाई गरिबले भोट दिएको थिएन। यदि गरिबले भोट दिएको थियो भने गरिबहरूको हकको बारेमा उसले सोच्नु पर्छ पर्दैन।
यिनीहरूको गाडी चलाउने ड्राइभरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन, यिनका टेबल सफा गर्ने कार्यालय सहयोगको बारेमा सोच्नुपर्छ पर्दैन, यिनका टोयलेट सफा गर्ने स्विपरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन। आज हामी हेर्छौँ तल्लो लेभलमा काम गर्नेहरू अनिश्चितताको जिन्दगी बाँच्नुपर्ने, त्यसले कुनै वृद्धि विकास नपाउने, त्यसले थाहै जागिर पनि नपाउने, त्यसले कुनै पेन्सन पनि नपाउने, यिनीहरू थाहैवालाहरू रिटायर भएपछि पेन्सन पाउने, पदमा हुँदा वृद्धि विकास बढुवा पनि पाउने, सबै सुविधा पाउने, तर यो करारमा झुन्डिने मान्छे 6-6 महिनामा उनका निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यी सांसदहरू कसको हुन्? गरिबको हो कि त्यो ठुला बडाका हुन्? आज ठुला बडाहरू देश लुटेर विदेशमा थुपार्ने, सन्तान र सम्पत्ति सबै विदेशमा राख्ने, अवसर नेपालमा लिने, नेपालमा भएको मान्छेलाई रोडमा ल्याइदिने, दासको रूपमा परिणत गर्ने जो स्थिति छ, यसको अन्त चाहन्छौँ र यसको लागि मैले विरोध गरेको
ठुलाको लागि मात्र आयो, सानोको लागि आएन भन्ने
हो। यो विधेयक गरिब मारा हो, गरिबहरूको लागि आजको कालो दिन हो। आजको दिनबाट गरिबहरू एउटा दासको रूपमा रहनेछ, तिनीहरू अरूका निगाहमा बाँच्नेछन्, नत्र गरिबहरूलाई बढी सुविधा दिनुपर्ने होला नि। एउटै अफिसमा कार्यालय सहयोगीले काम गर्छ, उसले वृद्धि विकास पाउँदैन, उसले पेन्सन पाउँदैन, तर त्यही ठुलो कुर्सीमा बसेर राज गर्नेहरूले वृद्धि विकास पाउने र त्यसले पेन्सन पाउने, यो विधेयकले यही भन्छ। त्यसैले यो गरिब मारा विधेयक नेपाली जनतालाई एकताबद्ध गर्न सक्दैन, नेपाली जनतालाई यसले शासनको प्रत्याभूति गराउन सक्दैन। यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।
सदनमा झन्डै हात हालहालको अवस्था, यो हङ्गामा, यस्तो खालको चाहिँ आरोप प्रत्यारोप, कङ्ग्रेसलाई पनि विभिन्न खालको आरोप लागेको छ। तपाईँहरूले पनि रासोपालाई आरोप लाउँदै हुनुहुन्छ सुमेरे भन्ने चाहिँ एउटा ट्राभललाई लिएर। के भएको भन्नुहोस् त, यो सदनमा किन यस्तोको रोइलो?
अब सदन मर्यादित हुनुपर्छ, संसदीय भाषा बोल्नुपर्छ। जुन सांसदहरूले असंसदीय भाषा बोल्नुभयो, अमर्यादित भाषा बोल्नुभयो, त्यो उहाँहरूले आफ्नै गरिमा घटाउनु भयो। आफै माननीय जसलाई भनिन्छ उहाँ माननीयहरू आफैले आफ्नो गरिमा घटाउनु भयो।
तर सुरुवात त तपाईँहरूले गर्नु हो, सुमेरे भन्ने एउटा त्यो ट्राभल एन्ड टुर्सलाई लिएर किन यत्रो विधि खेरो खनेको?
काङ्ग्रेसले अब होइन, तपाईँलाई व्यवसाय मर्यादित र कानुन सम्मत हुनुपर्छ।
व्यवसाय गर्नु नपाउने हो यो देशमा?
भिजिट भिसाको कुरा गर्दाखेरि भिजिट भिसाको परिभाषा के हो, भिजिटभित्र मानव तस्करी के हो, त्यो शब्दको पुनर्परिभाषित नगरिकन कानुनमा भएको कुरालाई स्पष्ट तरिकाले नबुझिकन आरोप प्रत्यारोप गर्नु त्यो राम्रो भएको छैन। र सही कुरा चाहिँ निष्कर्षमा पुर्याउनु पर्ने कुरा भन्दा पनि बढी आरोप प्रत्यारोपमा उत्रिएकोमा जुन दलले जुन कुरा गर्नुभयो त्यो राम्रो भएन।
त तपाईँहरूले आरोप के लाउनु भएको छ भने 290वटा संस्थालाई गैर कानुनी ढङ्गबाट स्वीकृति दियो त्यतिखेरको तत्कालीन श्रम मन्त्री अर्थात् डिपि अर्यालले, र सँगसँगै उनको त्यो ट्राभल एन्ड टुर्सबाट चाहिँ नि मानव तस्करी गरियो भनेर आरोप लाउँदा चाहिँ के आधारमा आरोप लाउनु भयो ठ्याक्क त्यो भन्नुहोस् त तपाईँहरूले।
होइन। के आधार भन्ने कुरा चाहिँ उहाँले जसरी मानव तस्करी उहाँकै पार्टी र उहाँ लगायतले बोल्नु भएको छ, मानव तस्करीको पूर्ण परिभाषित चाहिँ के हो त? उहाँहरूले आफ्नो प्रकरणबाट गयो भने चाहिँ मानव तस्करी होइन, अरू प्रकरणबाट अरूको प्रकरणबाट गयो भने चाहिँ त्यही कुरा मानव तस्करी हुन्छ त? मानव तस्करीको परिभाषा के हो त्यो स्पष्ट पारिनुपर्छ भन्ने पक्षमा म उभिन्छु।
होइन, मान्य हो, आजको दिनमा ट्राभल एन्ड टुर्स त यहाँ हजारौँ छ, ट्राभल एन्ड टुर्स खोलेर व्यवसाय गर्न पनि नमिल्ने आजको यो देशमा?
होइन, ट्राभल एन्ड टुर्सले काम गर्नु पाउनुपर्छ, गरेको छ र त्यो विषयमा त्यो प्रकरण चाहिँ के हो त स्पष्ट हुनु परेन। आफ्नै ट्राभल एन्ड टुर्सबाट के कस्तो भएको छ र अरूको मात्रै देख्ने आफ्नो चाहिँ नदेख्ने हुन्छ त?
उहाँले भनिसक्नुभयो त छानबिन गरौँ र मैले कुनै एउटा व्यक्तिलाई चाहिँ लगेर त्यहाँ अलपत्र पारेको भए छोडेको भए खुलेआम भन्नुभएको छ, गर्वका साथ भन्नुभएको छ सुमेरु मेरो संस्था भनेर।
त्यो त भोलिको दिनहरूले अझै स्पष्ट पार्ला नि त। भिजिट भिजा प्रकरण चाहिँ के हो त? भिजिट के नेपाल सरकारले तिमीलाई चाहिँ विदेश जाऊ भनेर घोक्र्याएर पठाएको हो त? मैले यो कुरा स्पष्ट भने, जो प्रक्रियाबाट जसले इच्छा व्यक्त गर्नुभयो त्यो प्रकरणमा दुवै देशबाट जुन भिजा ओके भइसकेपछि गएको प्रकरणलाई मानव तस्करीको परिभाषा लाउन मिल्छ त? मानव तस्करी
भनेको आजको दिनमा तपाईँले डिपि अर्याललाई मानव तस्करको रूपमा परिभाषित गर्न खोज्दै हुनुहुन्छ।
मैले अहिले पनि डिपिजीलाई मानव तस्करी भनिसकेको छैन। प्रक्रिया के हो उहाँले पनि त स्पष्ट पार्नुपर्छ। मैले डिपि अर्यालको हो, मैले कसैलाई त्यसरी
रामहरि खतिवडाज्यूले त भनिसक्नुभयो, उहाँले नाम नलिनु भए पनि संस्थाको नाम लिनुभयो, श्रम मन्त्री भन्नुभयो
होइन, उहाँको संस्थाबाट यदि गलत प्रक्रिया भएको छ भने उहाँले पनि त त्यो जिम्मेवारी लिनुपर्छ नि त। के कानुनभन्दा माथि डिपि अर्याल म हुन्छु त? होइन नि, हामी त कानुनी राज्यभित्र बस्न चाहेको व्यक्ति।
र सदनमा आज जवाफ पनि सुन्नुभयो होला, आजको दिनमा चोरहरूलाई पनि जवाफ दिँदै हिँड्नुपर्छ भनेर भन्नुभएको छ डिपिजीले।
त्यही हुनाले हामीले नियमापत्ति गरेका छौँ, रेकर्डबाट हटाइनुपर्छ भनेका छौँ।
उहाँले घडीको प्रसङ्ग पनि उठाउनुभयो, उहाँले चाहिँ नि भिजिट भिसाको प्रकरण उठाउनुभयो। उहाँले त्यति मात्र होइन, मन्त्रीको पिए हुँदै सदनमा छिरेको हनुमान ढोका हुँदै भनेर पनि भन्नुभयो।
होइन, डिपीजीले उहाँ जुन माननीयज्यूको चाहिँ कुराहरू उठाउनुभयो, हनुमान ढोका छिरेको कुरा उठाउनुभयो, अदालत छिरेको कुरा उठाउनुभयो, जो व्यक्ति अदालतबाट सफाई पाइसकेको कुरामा पनि संसदमा फेरि कुरा उठाउँछ भने डिपी अर्यालजीले यो अदालतको अपहेलना गरेर बोल्नुभयो हो। त्यो कुरा उहाँले भोलिको दिनमा त्यो कुराको जिम्मेवारी र जवाब उहाँले भोग्नुपर्ने।
पर्दैन।
अदालती प्रक्रियाबाट जो व्यक्तिलाई सफाई दिइसकेको छ त्यो फेरि पनि अदालतको मर्यादाभन्दा बाहिर गएर बोल्न पाइन्छ? त्यो त कानुनी राज्य हो नि। मलाई भोलि दोषी लगाउँछ र मलाई अदालतले मलाई सफाई दिन्छ भने के म सधैँको लागि दोषी हुन्छु त? भोलि डिपीजीलाई पनि मुद्दा पर्न सक्छ। उहाँले सफाई पाएर आउनुभयो भने उहाँ त इनोसेन्ट हुन्छ नि त, त्यो अदालतले गरेको फैसला नमान्ने हुन्छ।
उहाँले उठाउनु भएको त्यो घडीको प्रकरण चाहिँ के हो ठ्याक्क भन्नुहोस्।
त्यो घडीतिर तपाईँहरू किन गइराख्नु भएको छ?
उहाँले भन्नुभएको छ सदनमा,
घडीको प्रकरण च्याप्टरै हो, घडीको विषयमा के कसरी उहाँले जवाब दिनुहोला त्यो उहाँ पनि जिम्मेवारी भएर होला, उहाँले पनि त्यो विषयको चाहिँ आफू कसरी प्रस्तुत हुनुपर्ने भन्ने कुरा उहाँको विषय हो। म घडीमा जान चाहन्न, जो सम्बन्धित व्यक्ति हो उहाँले प्रुफ गर्न सक्नु पर्यो नि त। के हो घडी घडी भने चाहिँ के प्रुफ पनि गर्न उसलाई अदालतले त्यसै गरी दोषी ठहर्यो भने उहाँ घडीवाला नै हो भन्न चाहन्छु।
खै भन्नुभयो त उहाँले, कसैको घडीको समय बिग्रेको छ भने मैले के गर्नु भन्नुभएको छ।
हो, त्यही कुरा नेपालमा सामाजिक सञ्जालमा यो गलत कुराको चाहिँ अभ्यास भइरहेको छ। यदि घडी प्रकरणमा फेरि पनि दोहोरिन्छ भने त्यो घडी प्रकरण अदालतबाट दोषी ठहरिएको खण्डमा मात्रै भन्न पाइन्छ, अन्यथा भन्न पाइँदैन भनेर म आज तपाईँहरूको साथमा भन्नु।
अब अवस्था रहन्छ।
सदनमा सबभन्दा गलत प्र्याक्टिस दुईटा पार्टीहरूले गरिराख्नु भएको छ। आज हामीले महत्त्वपूर्ण तरिकाले हिजो पनि हामीले जुन विधेयक, नागरिकता विधेयक, जो व्यक्ति नागरिकता नपाएर रोइरहेको थियो, डाक्टर पढ्न नपाइरहेको थियो, उसले विदेश जान नपाइरहेको थियो, जागिर खान नपाइरहेको थियो, उसले एउटा वृद्ध भत्ता पनि खान नपाइरहेको अवस्थामा, ज्येष्ठ नागरिक भत्ता पनि खान नपाइरहेको अवस्थामा ती नागरिकताविहीन व्यक्तिहरूलाई सम्बोधन गर्न जुन नागरिकता ऐन हिजो पास गर्दै थियो, त्यस्तो महत्त्वपूर्ण विधेयकमा पनि उहाँहरूको सहभागिता रहेन। आज पनि जुन निजामती विधेयक छ, जुन सङ्घीयता कार्यान्वयन गर्नुपर्ने विधेयक छ, यति महत्त्वपूर्ण विधेयकमा पनि उहाँहरूले सहभागिता जनाउनु भएन, बहिष्कार गरेर जानुभयो। यो ऐतिहासिक दुईटा विधेयकलाई उहाँहरूले जुन विरोध गर्नुभयो त्यो उहाँहरूले भोलि जनताको माझमा उहाँहरूले जवाब दिनुपर्नेछ, जनताले मूल्याङ्कन गर्नुपर्नेछ भन्न चाहन्छु।
तर जनता त अहिले रासोपाको पक्षमा छन् भन्छन्, राप्रपाको पक्षमा छन् भन्छन्। हस्ताक्षर अभियान तपाईँले देख्नुभयो होला, सिग्नेचर चलिरहेछ बाहिर देशैभर 77वटै जिल्लामा यति बेला हस्ताक्षर भइरहेछ रविजीको पक्षमा।
कसरी पक्ष भन्नुहुन्छ? रविजीको पक्ष किन तपाईँहरू जोड्नुहुन्छ? जो अदालती प्रक्रियामा हुनुहुन्छ, संसदमा के भन्छ भन्दाखेरि अदालतमा विचाराधीन रहेको मुद्दामा उच्चारण त्यहाँ बहस गर्न पाइँदैन।
खै त पूर्व प्रधानमन्त्रीहरूले गएर हस्ताक्षर गरिरहेछन्, डाक्टर बाबुराम भट्टराईले देख्नुभयो भने तपाईँले?
तपाईँहरू होइन होइन होइन, त्यो कुनै व्यक्ति, उहाँ त अहिले व्यक्ति भइसक्नुभयो नि, पूर्व प्रधानमन्त्री भन्न मिल्दैन, उहाँ भए तापनि उहाँ व्यक्ति हुनुभएको छ। तर त्यसकारण म के भन्छु भने जनता रासोपाको पक्षमा छ, राप्रपाको पक्षमा छ भन्ने कुरा त यो 84को चुनावले देखाउला नि त। अहिलेसम्म त जनमत हामीलाई छ नि त, हामी सरकारमा बसेको पार्टीलाई छ नि त, त्यसै हावा फिजाउन मिल्छ?
तर रासोपाले जनमत 20 लाखभन्दा बढीले हस्ताक्षर गरिसके,
हस्ताक्षर जति तपाईँले जति गर्नुभयो, कसरी गर्नुभयो त्यो भोलिको दिनले देखाउला, तर अहिले नै जनमत छ भनेर हिँड्न खोक्न चाहिँ मिल्दैन। त्यो हस्ताक्षर म सुन्नेवाला छैन र त्यो भोलि जनमतले देखाउँछ।
गर्नुहुन्न।
अहिलेको जनमत भनेको कांग्रेस र एमालेलाई हो, मैले स्पष्ट गरेँ।
84मा पनि तपाईँहरूसँग हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
84को म विश्वस्त, अहिलेसम्म हामी विश्वस्त छौँ। मूल्याङ्कन जनता भनेको न्यायाधीश हो, जनताले मतदान गर्छ भने हामीलाई त्यसैको त्यही बेलामा हामी गरौँला।
कतै अहिलेको यो गतिविधि भोलिको दिनमा कांग्रेस र एमाले घाँडो पर्ने हो कि भन्ने छ। अहिले सामाजिक सञ्जाल देखिरहनु भयो होला, सामाजिक सञ्जालमा हेर्नु भएको छैन?
त्यो अनुमान गर्नु पाइँदैन, मूल्याङ्कन मैले अघि पनि भने जनता न्यायाधीश हो, जनताले गरेको निर्णय हामी स्वीकार्छौँ। अहिले नै त्यो आकलन गर्न चाहिँ ए सामाजिक सञ्जाल, तपाईँ हेर्नुहोस्, सामाजिक सञ्जाल कहाँबाट परिचालित भएको छ, को व्यक्तिबाट, एकजना व्यक्तिले कतिवटा आइडी चलाएको छ, त्यसको भरमा तपाईँहरू आधार मान्नुहुन्छ?
तर सामाजिक सञ्जाल हेर्नुहोस् त, आजको दिनमा कांग्रेस र एमालेलाई कसरी खेदेका छन्।